पनि नजिक आइरहेको हुनाले स्कुलले पनि राम्रो प्रिपेरेसन गराइरहेको छ।
भनेपछि अहिले टोटल भनेको तपाईँहरू एसईको अब इक्जाममा कसरी चाहिँ हामीले राम्रोभन्दा राम्रो गर्ने भन्ने उसमा चाहिँ लागिरहनु भएको छ। अनि अब पढाइ
सोचाइ चाहिँ ए प्लस नै छ, अब खै अब के हुन्छ।
तपाईँ पनि एउटा सेड्युल हुन्छ नि विद्यार्थीको सेड्युल, सेड्युलमा पढिरहनु भएको छ या मनअनुसार पढिरहनु भएको छ यस्तो कुराहरू चाहिँ?
हजुर। होइन, सेड्युल अनुसार।
हजुर, म चाहिँ अब त्यस्तो चाहिँ मलाई धेरै इन्ट्रेस्ट छ पोलिटिक्समा। मलाई देशको त्यो अहिले राजनीतिक स्तरहरू अवस्थाहरू कस्तो छ भन्ने खालको
अब आफूलाई जे इच्छा लाग्छ त्यही पढ भन्नुहुन्छ, त्यस्तो चाहिँ यो बन त्यो बन चाहिँ छैन।
हामीलाई त्यो प्रेसर त नै चुनौती, एकदम चुनौतीको कुरा त हुनै छ नै होइन।
अहिलेसम्म।
अब स्कुलले पनि राम्रो गरिरहेको छ भनौँ, प्रेसर त।
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका आवाजहरू तपाईँको साथमा राख्छौँ। र कार्यक्रममा आज विद्यार्थीसँग कुराकानी गर्नेछु र विद्यार्थीसँग कुराकानी गर्ने भन्ने बित्तिकै तपाईँले पनि बुझिसक्नु भएको होला कि हामी शुक्रबारको दिनमा विद्यार्थीहरूलाई नै समेटेर उहाँहरूका आवाजहरू तपाईँको साथमा राख्छौँ। विद्यार्थीहरूको आवाज, विद्यार्थी अनि अभिभावक बीचको दूरी अनि उहाँहरूको रोजाइको विषय र उहाँहरूको पठन पाठन र उहाँहरूको शिक्षा लिइरहेको जुन एउटा प्रोसेस छ, प्रणाली छ, यो उहाँहरूलाई कतिको सान्दर्भिक लाग्छ, यिनै र यस्तै विषयमा रहेर हामीले कुराकानी गर्दै आएका छौँ। आज पनि तपाईँको माझमा 9 बजेसम्म रहनेछु र विद्यार्थीसँगै कुराकानी गर्नेछु। र आज मसँग हुनुहुन्छ हिल वुड इङ्ग्लिस बोर्डिङ स्कुलका दुईजना विद्यार्थी कोमल शर्मा र नोवेल विष्ट। दुवैजनालाई स्वागत गर्दै उहाँका कुरा तपाईँको साथमा राख्ने अनुमति चाहन्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा म कोमलबाटै सुरु गर्छु। कोमल, तपाईँलाई मैले फलानु स्कुलको विद्यार्थी, हिल वुड बोर्डिङ स्कुलको विद्यार्थी भनेर भनिरहँदाखेरि तपाईँको परिचय त्यति मात्रै त होइन होला। कोमलको परिचय तपाईँले दिनुपर्दाखेरि कसरी दिनुहुन्छ आफ्नो परिचय आफै?
म कक्षा 10मा पढ्छु, म धनगढीमै बस्छु र
यति नै हो, छोटो परिचय। अनि नोवेल, तपाईँको परिचय तपाईँ कसरी दिनुहुन्छ?
मेरो नाम नोवेल विष्ट हो। म कक्षा 10मा श्री लोड इङ्ग्लिस बोर्डिङमा अध्ययनरत गर्दछु। र एउटा परिचय भन्दा कस्तो खालको दाइ?
पक्कै पनि अब परिचय भनेपछि परिचय होइन, त्यसमा चाहिँ अब कसरी हुन्छ भन्ने कुरा। ल ठिक छ, अब तपाईँहरू कक्षा 10मा पढ्दै हुनुहुन्छ अहिले होइन, र यसरी आज यो पहिलो दिन हो।
हजुर,
योभन्दा अगाडि पनि अब प्रोग्रामहरूमा तपाईँहरू रेडियोको प्रोग्रामहरूमा चाहिँ कतिको सरिक हुनुभएको छ?
यस्तो प्रोग्रामहरूमा चाहिँ गएको छैन।
जानु भएको छैन।
हजुर हजुर,
यो पहिलोपल्ट तपाईँहरू आज मसँग कुराकानी गरिरहँदाखेरि तपाईँहरूमा अन्यलता के छ या सहजता के छ, डर के छ? कोमल, तपाईँलाई चाहिँ यो प्रोग्रामभित्र लागेको डर चाहिँ के छ, मसँग लागेको एउटा जिज्ञासा चाहिँ के छ?
होइन, त्यस्तो केही पनि छैन डर त।
ढुक्क हुनुहुन्छ नि होइन?
हजुर।
अनि कोमल, पछि अब नोवेल, तपाईँलाई चाहिँ के छ?
त्यस्तो खालको नर्भसनेस त छैन। आफ्नो भावनाहरू कुराहरू राख्न पाउँदा खुसी नै छु।
पढाइ कस्तो चल्दैछ तपाईँको अहिले?
एकदम राम्रो नै छ। अब एसईई पनि नजिक आइरहेको हुनाले स्कुलले पनि राम्रो प्रिपेरेसन गराइरहेको छ।
भनेपछि अहिले टोटल भनेको तपाईँहरू एसईको अब इक्जाममा कसरी चाहिँ हामीले राम्रोभन्दा राम्रो गर्ने भन्ने उसमा चाहिँ लागिरहनु भएको छ।
हजुर हजुर,
अनि अब पढाइको कुरा रह्यो नि त, जस्तो लागिसकेपछि त कसरी लाग्ने भन्ने कुरा आयो होइन, तपाईँहरू कसरी पढ्दै हुनुहुन्छ?
हजुर,
टाइम चाहिँ कसरी, सेड्युल चाहिँ कसरी तपाईँहरूले चाहिँ एउटा खालको त्यहाँनिर चाहिँ मिलाउनु भएको छ?
त्यो चाहिँ सबै स्कुलको म्यानेजमेन्ट नै एकदम राम्रो छ होइन। अब हाम्रो फर्स्ट ब्याच हो स्कुलको चाहिँ एसईईमा इन्भल्भ हुन गइरहेको र फर्स्ट ब्याच भएको कारणले चाहिँ हाम्रो एडमिनिस्ट्रेसनले नै एकदम राम्रो क्लास, कोचिङ क्लास, ट्युसनहरू गरिरहेको छ र 10 क्लासको सबै विद्यार्थीहरू चाहिँ होस्टेलमा राखेर बिहान 5 बजीदेखि लगभग रातिको 8 बजीसम्म चाहिँ हामीलाई एक्स्ट्रा क्लासेसहरू, ट्युसन्स, बाहिरको एक्सपिरियन्स टिचर्स विथ हाम्रो स्कुलमा पनि एकदम एक्सपिरियन्स टिचरहरूले अझ हामीलाई एक्स्ट्रा कुराहरू चाहिँ समावेश गरेर एकदम प्रिपेरेसन राम्रो रूपमा गराउँदै हुनुहुन्छ।
ए हजुर। त्यो कारणले गर्दाखेरि पनि अब पहिलो ब्याच हो तपाईँहरूको, पहिलो ब्याचको रिजल्ट यहाँनिर असाध्यै राम्रो निकाल्न जरुरी पनि छ भन्ने ठाने यो कलेजले या स्कुलले त्यो ठानेको हो।
हजुर, एकदम चुनौतीपूर्ण छ।
अब कोमल, तपाईँ पनि पहिलो ब्याचको स्टुडेन्ट अन्तर्गत पर्नुहुन्छ होइन, तपाईँले त्यहाँनिर चाहिँ अब तपाईँको स्कुल प्लस तपाईँको चिनारीको लागि तपाईँ चाहिँ कुन हदसम्मको यहाँनिर प्र्याक्टिस गर्दै हुनुहुन्छ?
हजुर।
प्र्याक्टिस त राम्रो छ, अब सोचाइ चाहिँ A+ नै छ, अब खै अब के हुन्छ।
तपाईँ पनि एउटा सेड्युल हुन्छ नि विद्यार्थीको सेड्युल, सेड्युलमा पढिरहनु भएको छ या मनअनुसार पढिरहनु भएको छ?
हजुर। होइन, सेड्युल अनुसारले नै दुवै, त्यो स्कुलको उसले पनि हुँदैन, आफूले पनि सोचेपछि हुन्छ, त्यही भएर चाहिँ
दैनिक कति घन्टा तपाईँले चाहिँ पढाइका लागि चाहिँ छुट्याउनु भएको छ?
लाइक सेल्फ प्रिपरेसनको लागि चाहिँ त्यस्तै 3-4 घन्टा।
3-4 घन्टामा तपाईँहरूले चाहिँ आफ्नो के के कुरा हो त्यसलाई चाहिँ गर्नुहुन्छ र बाँकी त अब स्कुलमै भइहाल्यो होइन? स्कुलमा अहिले ठ्याक्कै तपाईँहरूले चाहिँ समय कति दिनुपर्छ?
स्कुलमा हामी बिहान 5:30 बजीदेखि बेलुका 8, 8:30 बजीसम्म स्कुलमै हुन्छौँ। अनि त्यस पछाडि चाहिँ अब सेल्फ त्यस्तै पढाइ।
त्यसपछि पनि पढ्न मन लाग्छ?
हल्का थाकिन्छ, अब एकछिन रेस्ट गरेर अनि पढिन्छ।
जस्तो यो अब स्कुलको ध्यान दिएर थोरै कुरा गरौँ। स्कुलले बिहान 5 बजेदेखि तपाईँहरूलाई 8, 8:30 बजेसम्म स्कुलमा राखिरहँदाखेरि तपाईँहरूको इच्छा चाहिँ के छ? त्यसरी बस्नु उचित छ या त्यो समय अलिकति लामो भयो, स्कुलले आफ्नो तरिकाले लियो या हाम्रो मनोभावना बुझिएन या हाम्रै मनोभावना अनुसार हो, यी कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ या केही असन्तुष्टि पनि छन् कि के छ?
होइन, हामी चाहिँ एकदम सन्तुष्ट नै छौँ होइन। अब कसो भन्दाखेरि अब बिहान 5 बजे 5:30 बजीदेखि लगभग बेलुका रातिको चाहिँ 8 बजीसम्म चाहिँ हामीहरूलाई स्कुलमा अध्ययनरत गराउँछन्, गरिराख्नु भएको छ होइन। अनि त्यस बिचमा चाहिँ हामीले चाहिँ टिचरहरूको पुरै प्रेसरमा पर्नु परेर चाहिँ आफ्नो स्टडी चाहिँ गरिरहेको छैनौँ भनेपछि चाहिँ एकदम खुलेर आफ्नो कुरा आफ्नो तर्कहरू राखेर सर यस्तो भयो गरेर कसो होला भनेर बिचबिचमा चाहिँ हल्का हाम्रो भने नि मैले अघि टिचरहरू चाहिँ एकदम क्वालिफाइड हुनुहुन्छ होइन। बिचमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बोर नहोस् भन्नको लागि चाहिँ उहाँहरूले चाहिँ अब बिचबिचमा चुट्किलाहरू सुनाउने अनि उठाएर क्वेसनहरू सुनाउने, जस कारणले गर्दाखेरि चाहिँ हाम्रो ध्यान चाहिँ टोटल्ली नै सरहरूमा कन्सन्ट्रेट भइरहेको हुन्छ। त्यसैले चाहिँ हामीलाई त्यस्तो बिचबिचमा त्यस्तो जोकहरू सुनाइराख्ने अनि कहिलेकाहीँ यसो फ्राइडेहरूमा पनि हाम्रो प्रोग्रामहरू भइरहेको हुन्छ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ हाम्रो एक्स्ट्रा एक्टिभिटिजमा पनि हामीलाई एकदम उत्प्रेरणा हुन्छ र त्यसैले गर्दा चाहिँ हामीलाई खासै त्यस्तो बोर चाहिँ हुन्न भनौँ। सेल्फ स्टडीमा पनि हामी क्लासमै पनि गर्न सक्छौँ भन्ने मेरो तर्कहरू छ।
जस्तो पहिलो ब्याच तपाईँहरूको एसईको लागि तयार भइरहेको बेला, कोमल म तपाईँबाट त्यो आन्सर चाहन्छु, पहिलो ब्याच यसरी तयार भइरहेको बेलामा अब तपाईँहरूको एक प्रकारको लगाव छ होइन? पहिलो कुरा त आफ्नो नाम, आफ्नो नाम सँगसँगै स्कुलको नाम पनि आउने हो त्यहाँनिर, र अहिले बढीभन्दा बढी शिक्षकहरूको अभिभावकहरूको एउटै मात्र कुरा तपाईँहरूमा चाहिँ कस्तो आउँछ, के कुरा आउँछ?
होइन, पढ्नुपर्छ, अब आफ्नो लागि हो, त्यस्तै भनेर सम्झाउनुहुन्छ।
स्कुलमा पढ्नुपर्छ भनिन्छ, घरमा पनि त्यही हो?
हजुर। अब घरमा पनि हो, तेरो लागि हो, पढ भनेर यस्तै।
जस्तो अरू अब घरमा तपाईँको पढाइ देखेर उहाँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, या तपाईँले मेरो छोरी पढिरहेको छ या छैन भन्ने कुरा उहाँहरूलाई चाहिँ कतिको यो ढुक्क छ कि मेरो छोरीले पढ्दैछ भन्ने कुरा
ढुक्क नै छ, पढ्छे गर्छे भन्नुहुन्छ।
होइन? त्यो अनुसारको रिजल्ट तपाईँले दिइरहनु भएको छ। अब तपाईँबाटै फेरि अर्को म के चाहन्छु भने एउटा हामीसँग सबैमा एउटा ट्यालेन्ट भन्छ नि, ट्यालेन्ट भन्ने बित्तिकै तपाईँलाई चाहिँ ट्यालेन्टको परिभाषा के हो? तपाईँको नजरमा ट्यालेन्ट केलाई भनिन्छ?
अब एउटा कुरामा, एउटा चिजमा आफूलाई इच्छुकता धेरै भएको कुरामा त्यो गरेर देखायो भने त्यसलाई नै ट्यालेन्ट भन्छ।
तपाईँ कस्तो विद्यार्थी हो?
कस्तो टाइपको मतलब?
म ट्यालेन्टकै कुरा गरिरहेको छु यति बेला।
आफूमा कस्तो खालको खुबीहरू छ होइन,
हजुर,
गाउन, पढ्न, लेख्न, ड्रइङ।
भन्छ नि मान्छे तपाईँ पढ्नुहुन्छ त्यो थाहा छ, विद्यार्थीकै नाताले मैले तपाईँलाई यहाँ बोलाएको छु होइन, तर ट्यालेन्टमा पनि एक्स्ट्रा ट्यालेन्ट हुन्छ नि, लुकेको ट्यालेन्ट
मलाई ब्याडमिन्टन खेल्न साह्रै मनपर्छ।
मनपर्छ, खेल्नु पनि हुन्छ, त्यसका अलावा
त्यसको अलावा म्याचहरू गर्न मनपर्छ।
हुन्छ नि एउटा के गर्न,
म्याच गर्न।
तपाईँमा भएको यो अर्को खुबी पनि हो होइन। अब नोबेल, जस्तो तपाईँको परिभाषामा ट्यालेन्ट केलाई भनिने, ट्यालेन्ट के हो?
ट्यालेन्ट भन्ने चाहिँ एउटा सबै मानिसमा हुन्छ होइन, तर त्यो चाहिँ आफूले सेल्फ इन्डिभिजुअलमा भर पर्ने कुराहरू हो। त्यसले चाहिँ कसरी भनेपछि त्यो चाहिँ गड गिफ्टेड हुन्छ, गड गिफ्टेड हो, तर आफैले थाहा पाउनुपर्छ कि ममा के खुबी छ, म के गर्न सक्छु भन्ने कुरा आफूमा सेल्फ कन्फिडेन्ट भएपछि चाहिँ जो मिहिनेत गरेर अझै त्यसलाई नै त्यो ट्यालेन्टलाई नै बढाउने गर्नेलाई नै ट्यालेन्ट हो भन्न चाहन्छु म।
तपाईँ के ट्यालेन्ट, कस्तो ट्यालेन्ट भएको विद्यार्थी, या तपाईँको नोबेलमा के चाहिँ ट्यालेन्ट छ, नोबेलमा भएको कुराहरू चाहिँ के छ?
भन्नुपर्दाखेरि चाहिँ आफू अब भनिन्छ आफैले आफैलाई माया नगरे अरू कसले नै गर्छ र होइन। त्यसै गरेर चाहिँ अब मलाई चाहिँ म चाहिँ अब एउटा मलाई चाहिँ फुटबल खेल्न धेरै मनपर्छ होइन। अनि अहिले म टुर्नामेन्टहरू कबड्डीमा खेलिरहेको छु, सिकिरहेको छु। अनि अब कस्तो भने चाहिँ पढाइभन्दा पढाइलाई फर्स्टमा लिएर चाहिँ सेकेन्डरी रूपमा चाहिँ फुटबललाई नै लगेर अब एउटा आफ्नो धोको पनि पार्ने अनि फ्यामिलीलाई पनि प्राउडनेस गराउने र नेसनलाई चाहिँ अब एउटा यदि भाग्यले साथ दियो भने आफ्नो मिहिनेत गरिरहेको छु, मिहिनेतसँगै फल पायो भने चाहिँ अब एउटा नेसनल टिममा परेर एउटा खेल्ने मन छ भनौँ।
भनेपछि तपाईँको त यहाँनिर चाहना भनेको गेम, त्यसमा पनि फुटबलमा तपाईँ अलि बढी नै रुचि राख्नुहुन्छ, त्यो अनुसारको प्र्याक्टिस पनि गर्नुहुन्छ बेला बेला रूपमा।
हजुर हजुर
अहिले प्र्याक्टिस गर्न अलिकति कम समय पनि होला तपाईँलाई, किनकि उतापट्टि एउटा रिजल्ट पनि गजबै ल्याउनु छ होइन।
हजुर हजुर हजुर
अब यहाँनिर मैले ट्यालेन्टकै कुरा गरिरहँदाखेरि तपाईँहरू दुईजनामा को ट्यालेन्ट भन्यो भने के हुन्छ?
हजुर हजुर। अब त्यो त मैले अघि नै भनिहालेँ, आफ्नो ठाउँमा सबै नै ट्यालेन्ट हुन्छ होइन, आफ्नो ठाउँमा सबै ट्यालेन्ट हुन्छ।
गुड।
अब उसमा केही खुबीहरू होला, उसको इन्ट्रेस्ट होला, अरू ठाउँमा होला। जस्तै उसले भन्यो ब्याडमिन्टनमा इन्ट्रेस्ट आएको छ र मेरो चाहिँ अब फुटबलमा छ, अब त्यहीँनिर नै हाम्रो आइहाल्यो एकदम डिफ्रेन्सको कुरा।
पक्कै पनि उहाँको ट्यालेन्ट आफ्नो ठाउँमा छ, तपाईँको ट्यालेन्ट आफ्नो ठाउँमा छ।
हजुर, आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो इन्ट्रेस्टहरू सबैको आफ्नो हुन्छ। अब हजुरलाई पनि अर्कै ठाउँ जस्तै अब प्रोग्राम चलाउनुहुन्छ, त्यो पनि हजुरको सानैदेखिको एउटा खुबी थियो होला। त्यसै गरेर पनि हामी सबैमा अब त्यसरी समग्र रूपमा यो ट्यालेन्ट ऊ ट्यालेन्ट भन्न त सकिँदैन त्यसरी, त्यही पनि अब इभ्यालुएट गर्दाखेरि चाहिँ आफ्नो रूपमा चाहिँ ममा मै छु र ऊमा उही छु भन्न चाहन्छु।
अनि तपाईँ नोबेल तपाईँ बोलिरहँदाखेरि मलाई चाहिँ एउटा कुरा लागेको कुरा, भाषणहरूमा या हुन्छ नि एउटा खालको त्यो अगाडि मञ्चमा गएर उभिएर मजाले बोल्ने कुरा कतिको सुन्नु भएको छ तपाईँले चाहिँ, जस्तो नेताको कुराहरू, जस्तो यस्तो कुराहरू चाहिँ?
हजुर भन्नाले हजुर म चाहिँ अब त्यस्तो चाहिँ मलाई धेरै इन्ट्रेस्ट छ पोलिटिक्समा। मलाई देशको त्यो अहिले राजनीतिक स्तरहरू अवस्थाहरू कस्तो छ भन्ने खालको अब त्यो सबै मलाई इन्ट्रेस्ट छ। अनि अब जस्तै यो म चाहिँ रवि लामिछानेकै सबभन्दा बढी फ्यान होइन। रवि लामिछानेको चाहिँ म हरेक प्रोग्राम एपिसोड सक्दो नछुटाएर हेर्छु। अनि त्यही अनुसार पनि हाम्रो स्कुलमा पनि कस्तो छ भने चाहिँ हाम्रो सधैँ एसेम्ब्ली हुन्छ बिहान। अनि एसेम्ब्लीमा चाहिँ सधैँ हाम्रो विभिन्न खालको स्टुडेन्टहरू अघिल्लो दिन प्रिपेरेसन गर भनेर चाहिँ एकदम जनरल नलेजहरूको कुराहरू, क्वेसनहरू, देशको स्थिति कस्तो छ भन्ने कुराहरू चाहिँ सबै जनरल इन्फर्मेसन चाहिँ हामी स्टुडेन्टबाट नै खोज एकदम उसमा खोजेर चाहिँ सबै स्टुडेन्टहरूलाई भन्नुहुन्छ। र हाम्रो भन्दाखेरि चाहिँ हाम्रो हेड सरले चाहिँ त्यसमा चाहिँ एकदम ठुलो हात छ भन्नुपर्छ। किनभने चाहिँ अब मैले देखेअनुसार अरू स्कुलको र हाम्रो स्कुलमा चाहिँ धेरै डिफ्रेन्स लाग्छ मेरो इभ्यालुएसनमा है। म पहिला चाहिँ एउटा स्कुलमा पढौँ, अब त्यसको नाम चाहिँ नलिउँ होइन, त्यो चाहिँ पढेको थिएँ म। र पढ्दाखेरि चाहिँ त्यहाँको प्रिन्सिपल सर चाहिँ कस्तो हुनुहुन्थ्यो भने चाहिँ अब एकदम ठुलो स्कुल थियो भनौँ। अब हामी जाँदाखेरि के अरे प्यारेन्ट्सहरू जाँदाखेरि चाहिँ प्यारेन्ट्ससँग त्यति घुलमिल नहुने, जति बेला पनि आफ्नै क्याबिनमा बसेर चाहिँ आफ्नै कामहरू गरिराख्नुहुन्थ्यो। अनि प्यारेन्ट्स आए चाहिँ स्टुडेन्ट चाहियो, स्टुडेन्टलाई बोलायो, सरसँग कन्सल्ट गर्नु भन्नुहुन्थ्यो। तर हाम्रो स्कुलमा यो छैन, किनभने चाहिँ हेड सर चाहिँ हाम्रो अभिभावक र स्टुडेन्टको बिचमा एकदम निकटता हुनुहुन्छ, निकटता हुन्छ। जस्तै अब हामी खेलिरहेको बेला हामीसँग एकदम खेलाडीको रूपमा, एकदम बच्चाको रूपमा भएर हामीसँग खेल्नुहुन्छ। अनि गाउँदाखेरि हामीसँगै गाएर एकदम हामीलाई हौसला उत्प्रेरणा खालको दिनुहुन्छ। अब त्यसले गर्दाखेरि पनि विद्यार्थीको आर्थिक के अरे एकदम मानसिक रूपमा पनि एकदम मजबुत हुन्छ।
भनेपछि म पनि ज्योतिषै रहेछु नि त यहाँनिर।
हजुर
तपाईँलाई चाहिँ किन मैले तपाईँलाई प्रश्न गरेको थिएँ, तपाईँको बोल्ने शैली, तपाईँको जुन हावभाव अनुसार बोलिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि स्टेज प्रोग्रामहरू तपाईँले चाहिँ कतिको हेर्नुहुन्छ या त्यस्ता प्रोग्राममा कतिको सरिक हुनुहुन्छ भन्ने मेरो प्रश्न थियो। तपाईँले खुलेर त्यसको जवाब दिइदिनु भयो, धन्यवाद। अब पालो कोमलको। कोमल, तपाईँ अलिक कम बोल्दै हुनुहुन्छ, किन?
यत्तिकै
तपाईँ घरमा चाहिँ कति बोल्नुहुन्छ?
बोल्छु अलिअलि।
अलिअलि बोल्नुहुन्छ। आवाज चाहिँ अलिक ठुलो पारिदिनुहोस्, किनकि बाहिर रेडियोमा चाहिँ हाम्रो आवाज नजाला होइन, तपाईँले एकदमै सानो आवाज गरेर बोलिरहनु भएको छ। जस्तो अब पढ्नु पनि हुन्छ, खेलमा ब्याडमिन्टन तपाईँको रुचि छ होइन, यसको अलावा पनि हुन्छ नि मान्छेहरूमा चाहिँ आफैले आफैलाई अघि नोबेलले भने जस्तै चिन्न नसक्ने कुराहरू होइन।
हजुर।
कोमल, तपाईँको नाम नै कोमल, अनि तपाईँ बोल्दाखेरि पनि कोमल नै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई, एकदमै नम्र भएर बोलिरहनु भएको छ। घरमा झगडा चाहिँ हुन्छ कि हुँदैन तपाईँको?
हुन्छ।
हुन्छ। झगडा के विषयमा गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले भनेको नपाएपछि
जस्तो के कुरामा तपाईँले चाहिँ अब जिद्दी गर्ने कुराहरू चाहिँ के हुन्छ?
त्यस्तो केही पनि छैन, सबै पुऱ्याइदिएको छ, तर अलिअलि अब कुनै कुनै बेला भइहाल्छ।
कुनै कुनै पनि भइहाल्छ, तर तपाईँले झगडा गर्ने बित्तिकै त्यो प्राप्त भइहाल्छ कि त्यो
बाबाले चाहिँ मान्नुहुन्छ।
भनेपछि झगडा गर्नु पर्दो रहेछ कहिलेकाहीँ चाहिँ, होइन?
कहिलेकाहीँ।
कोमल, अब पढिरहँदाखेरि स्कुलमा तपाईँलाई लागेको एउटा राम्रो पक्ष, तपाईँको स्कुलले दिइरहेको एकदमै राम्रो कुरा, नोबेलले त धेरै कुराहरू यहाँनिर भनिसक्नु भएको छ, तपाईँलाई चाहिँ लागेको कुरा र तपाईँले आफ्नो स्कुललाई चाहिँ यहाँनिर यो तरिकाले चाहिँ गर्दाखेरि चाहिँ अझै गजब हुन्थ्यो भन्ने कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो धेरै त केही पनि छैन, सबै सरहरू मिलेर स्टुडेन्टसँग मिलेर फ्रेन्डली इन्भाइरोमेन्टमा छौँ हामी। त्यस्तो लाइक स्कुल फ्यामिली इन्भाइरोमेन्टमै छौँ, सबै सरहरू मिलेर नै पढाउनुहुन्छ राम्रोसँग, त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन। हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो, अनि ब्रेकपछिको बाँकी समयमा फेरि आउँछौँ। कार्यक्रमलाई सुन्दै र हेर्दै साथ दिनुहोला।
दिनेश एफएम time.
74 र 9848451710। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै र हेर्दै आइरहनु भएको छ। आज मसँग दुईजना विद्यार्थीहरू हुनुहुन्छ, हिल वल्र्ड बोर्डिङ स्कुलमा अध्ययनरत कोमल शर्मा र नोबेल विष्ट। उहाँहरू दुवैसँग मैले कुराकानी गर्दैछु। यहाँलाई फेरि पनि स्वागत छ। जस्तो अब पालो हो कोमलको र कोमललाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ अहिले 10मा पढ्दै हुनुहुन्छ, तपाईँ अहिले पढ्दाखेरिको मेहनत र योभन्दा अगाडिको क्लासमा तपाईँको मेहनत चाहिँ तपाईँले आफैले आफैलाई कति गरे जस्तो लाग्छ?
अहिले चाहिँ अलि धेरै नै छ मेहनत पहिलाभन्दा।
किन अहिले धेरै गर्दै हुनुहुन्छ र पहिला किन कम गर्नुहुन्थ्यो?
अब पहिला स्कुलको हो त्यस्तो मतलब हुँदैन थियो, अब चाहिँ अब भविष्य हो नि त यसमा त, त्यही भएर अलिक धेरै नै छ।
भनेपछि अहिले चाहिँ मेहनत जारी छ। अब नोबेल, तपाईँले चाहिँ कसरी लिनुहुन्छ? पहिलाको मेहनत तपाईँको कस्तो थियो र अहिलेको मेहनत चाहिँ कस्तो छ?
भन्दाखेरि चाहिँ अब भनिन्छ नि, तलैबाट मिहिनेत गऱ्यो भने माथि राम्रो रिजल्ट पाइन्छ। अनि मैले चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ 7, 8, 9मा चाहिँ मैले खासै गरिनँ, तर त्यही 1 2 3 4 हुँदाखेरि 1 2 3 4 त्यति क्लासमा हुँदाखेरि चाहिँ घरबाट पनि एकदम पढाउनुहुन्थ्यो। हाम्रो घरमा पनि त्यही कस्तो भनेपछि चाहिँ मेन्टालिटीको त्यही दिजूहरू एकदम ध्यान दिएर पढाउनुहुन्थ्यो होइन। अनि पढाएर चाहिँ अब बेस नै राम्रो छ। तर अहिले चाहिँ अझ प्राइमेरी त्यो पहिलाको क्लासहरूभन्दा अहिले चाहिँ एकदम मिहिनेत नै गर्नुपर्छ परिरहेको छ
हाम्रो पालामा एउटा गजबको एउटा स्लोगन थियो। त्यो स्लोगन के थियो भने तपाईँहरूलाई पनि थाहा हुनसक्छ, नाइन्थमा लेबरिङ, थाहा छ? भन्नुहोस् त तपाईँ।
नाइनमा लेभल गऱ्यो भने पछि नपढे नि हुन्छ, बेस बनिसकेको हुन्छ नि त।
यति मात्रै हो? होइन, मैले भनेको अझै धेरै छ। नाइन्थमा लेबरिङ, टेन्थमा चान्स, आइएमा स्लिपिङ, बिएमा डान्स भनेर हामी पढ्थ्यौँ कि होइन? अब तपाईँहरूको यो त छैन नि, छैन नि होइन?
हजुर।
भनेपछि अहिले पढ्दै हुनुहुन्छ। ल, अब तपाईँ 10मा अहिले एसईको तयारी गर्दै हुनुहुन्छ, अबको तयारी के का लागि हो कोमल, तपाईँ चाहिँ भन्नुहोस्।
यो त अब यही रिजल्टले गर्दा हाम्रो पछिको भविष्य त लाइक अब पछि अहिले कम नम्बर आएर कम पढ्यो भने पछि अरू इक्जाम अरू पढ्दाखेरि पनि यसकै मार्क्स पनि जोडिन्छ नि त।
होइन, एउटा चाहना त होला नि, एउटा सोच त होला नि, म यो किन पढिरहेको छु अहिले, यति मेहनत म किन गरिरहेको छु होइन?
पछि लक्ष्य के हुन्छ होइन?
अब मेरो चाहिँ अब चाहना के हो, म के सब्जेक्ट पढ्न चाहन्छु र त्यसको लागि म मेहनत गरिरहेको छु, यो त पक्कै पनि गरिरहनु भयो होला सोच अहिले।
हजुर।
हो, यो सोच भन्न खोजेँ मैले,
आफ्नो एम पाउनलाई र बाबा मामुलाई खुसी पार्नलाई।
यति हो।
हजुर।
भनेपछि अहिले कुन सब्जेक्ट लिने भन्ने अन्तर्गत छैन तपाईँको।
त्यस्तो छैन, अब रिजल्टमा हेरौँ न, जे भए पनि अलि राम्रो आफ्नो नाम बनाउनु छ, त्यति नै हो।
इच्छा के हो तपाईँको, रुचि चाहिँ के छ
मलाई चाहिँ अलि नेपालमा आएर अलि डिफ्रेन्ट चिज नै गर्ने मन छ।
नेपालमा आएर भन्नाले?
नेपालमै बसेर अलि डिफ्रेन्ट चिज गर्ने मन छ, लाइक नभएको कुराहरू
जस्तो केही न केही त पक्कै पनि सोचिरहनु भयो होला यहाँनिर।
जस्तो त्यस्तो धेरै चाहिँ छैन, कि त बिजनेस वुमेन कि त लाइक अलिक डिफ्रेन्ट नै केही भन्ने मन छ।
डिफ्रेन्ट पक्कै पनि, र त्यो डिफ्रेन्ट हामीले पनि हेर्न पाउँछौँ त्यसो भए धनगढीमै या नेपालमा होइन, समग्रमा।
हजुर, अलि युनिक।
नोबेल, तपाईँ चाहिँ अहिले मेहनत गर्दै हुनुहुन्छ, मेहनत के का लागि गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा तपाईँको आन्सर के हुन्छ?
अहिले मिहिनेत भन्नु चाहिँ अहिले यसलाई एससीलाई हामी आइरन गेट पनि भन्ने गर्दछ होइन। अब यसलाई चाहिँ हामीले एकदम राम्रो रूपमा राम्रो मार्क्स ल्याएर अब्टेन गऱ्यौँ भने चाहिँ पछि राम्रो सब्जेक्ट पढ्न सकिन्छ। र म चाहिँ अब 11 12 चाहिँ साइन्स पढ्न चाहन्छु। अनि साइन्स पढेर चाहिँ अब मैले अघि नै भने हाम्रो चाहिँ अब त्यो फुटबललाई म उ गर्न चाहन्छु, फुटबलमा केही गर्न चाहन्छु आफ्नो देशको लागि, आफ्नो फ्यामिलीको लागि। अनि र त्यसकै लागि चाहिँ अब पढाइलाई पनि बाधा नगर्ने गरी चाहिँ म अब 11 12 पास गरिसकेपछि चाहिँ आर्मी फोर्सतिर चाहिँ तयारी गर्ने, लप्टन सेकेन्ड लप्टन, अनि त्यहीबाट चाहिँ अब तयारी गरेर अब नाम निकालेर चाहिँ त्यही आर्मी क्लबहरूबाट फुटबल खेल्ने त्यो लक्ष्य छ।
भनेपछि तपाईँको अब नेपाल प्रहरी अर्थात् नेपालको सुरक्षा व्यवस्थासँग पनि तपाईँको चासो चाहिँ जोडिया छ होइन?
हजुर, नेपाली सेना
नेपाली सेनाप्रति। नेपाली सेनामा तपाईँले देखेको गजबको काम चाहिँ के हो अहिलेको बुझाइमा तपाईँले नेपाली सेनालाई चुज गर्नुको पछाडि चाहिँ?
भन्यो भने चाहिँ नेपाली सेना भनेको चाहिँ नेपाल आमाको चाहिँ एउटा सुरक्षा गर्ने निकाय हो भनौँ। अब जसरी अब भनिन्छ सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र बल पनि आफआफ्नो ठाउँमा राम्रो नै छन् भनौँ। तर नेपाली सेनामा चाहिँ मैले देखेको भन्दाखेरि चाहिँ अब जस्तो अब कुनै हाम्रो यो अब नेपालको राजनीति अवस्था नै त्यस्तै छ। अब कुनै ठाउँमा पनि बाटो जस्तै अब मुगुकै कुरा गरौँ एउटा उदाहरणको रूपमा, मुगुमा पनि अब एउटा त्यो राजनीति स्थानीय तहले नगरेको काम चाहिँ आर्मीलाई सोप्दाखेरि चाहिँ आर्मीले कैयौँ दिनमै कैयौँ महिनामै काम गर्न सक्छ, जसले गर्दा देशको विकास हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ म आफ्नो एकदम डिफरेन्स युनिकनेस नै मेन्टालिटीको आफ्नो तर्कहरू, आफ्नो प्लानहरू चाहिँ म आफूमा जे छ त्यो प्लान, आफूमा जे कन्फिडेन्स छ त्यो पावर मेरो आफ्नो थिङ्किङ क्यापासिटीलाई चाहिँ नेपाली सेनामा योगदान दिएर देशको उन्नतितर्फ चाहिँ आफ्नो काम गरेर चाहिँ नेपाली सेनामा जाने मन छ।
तपाईँ चाहिँ सरिक हुन चाहनुहुन्छ होइन त?
हजुर।
तपाईँलाई त्यसको लागि पनि म धेरै धेरै बधाई पनि दिन्छु र शुभकामना पनि दिन्छु होइन त कोमल, हामी दुवैजनाको तर्फबाट। अब कोमल, तपाईँ चाहिँ पढिरहेको मान्छे होइन, नोबेल पनि पढिरहेको मान्छे, म पनि भनौँ पढिरहेको मान्छे होइन। अब यसरी पढ्दाखेरि अभिभावकको पनि चाहना हुन्छ नि, अभिभावकको चाहना, कोमलको अभिभावकको चाहना के छ, मेरो छोरीले के गर्नुपर्छ र कस्तो शिक्षा लिनुपर्छ भन्ने चाहना छ?
अब आफूलाई जे इच्छा लाग्छ त्यही पढ भन्नुहुन्छ, त्यस्तो चाहिँ यो बन त्यो बन चाहिँ छैन।
अहिलेसम्म कुनै पनि कुराहरूमा त्यस्तो रोकटोक छैन।
त्यस्तो छैन।
जस्तो हुन्छ नि, तपाईँको अलिकति म फरक गर्छु, बिजनेस गर्छु तर फरक गर्छु, त्यो पनि नेपालमै गर्छु भन्ने छ। उहाँहरूलाई चाहिँ यो कन्भिन्स गर्नु भएको छ कि म यो टाइपले गर्दैछु, यो टाइपले पढ्दैछु या यो टाइपले अगाडि बढ्दैछु भन्ने कुरा?
होइन, गरेर देखाउनु पर्छ गर भनेर त्यस्तो चाहिँ छैन।
तपाईँ परिवारको कुन चाहिँ सदस्य हो?
कान्छो।
कान्छो सदस्य हो। र अरू दिदी बहिनी दाजुभाइहरू के गर्दै हुनुहुन्छ यति बेला?
होइन, एउटा दिदीको चाहिँ पसल छ, अनि अर्को इन्जिनियरिङ गर्दैछ, अनि अर्को एमबिबिएस सकाएर भर्खर आएको छ यता।
तिनटामा तपाईँलाई चाहिँ सबैभन्दा गतिलो काम चाहिँ कसले गरे होला जस्तो लाग्छ?
सबैले सबैले।
सबैले। बिजनेस गरिरहेको दिदीले तपाईँलाई चाहिँ अलिकति बढी आकर्षित गर्नुहुन्छ जस्तो लाग्यो मलाई, किनभने तपाईँको पनि बिजनेस गर्ने चाहना हो।
होइन, त्यस्तो चाहिँ छैन, सबैले नै सपोर्ट गर्नुहुन्छ।
सबैले कान्छी भएर तपाईँलाई असाध्यै माया पनि छ यहाँनिर होइन? अब तपाईँले उहाँहरूभन्दा पनि अझै फरक हो चाहना, या उहाँहरूको पनि कतै न कतै लाइन, कतै न कतै उहाँहरूको पनि त्यो बाटोमा हिँड्नुहुन्छ?
होइन, उनीहरूले पनि सजेस्ट गरिरहेको हुन्छ, यस्तो गर यस्तो गर भनेर।
जे होस्, तर तपाईँले अहिलेसम्म कसैको पनि त्यहाँनिर म यो गर्छु चाहिँ भनिसक्नु भएको छैन होइन?
अँ, छैन।
तपाईँ त्यसलाई चाहिँ एउटा सरप्राइजको रूपमा भोलि निकाल्ने उसमा हुनुहुन्छ त्यसो भए।
अँ।
अब नोबेल, तपाईँले पनि आफ्नो कुराहरू राखिसकेपछि तपाईँको अभिभावकको चाहना पनि हुन्छ नि, त्यो त तपाईँको चाहना भनिरहनु भएको छ। अभिभावकको चाहना के हो, मेरो छोरा के हुनुपर्छ, कस्तो पढ्नुपर्छ, के बन्नुपर्छ भन्ने हो?
अब त्यो प्यारेन्ट्सको चाहिँ अब के हुन्छ भने चाहिँ अब जे भए पनि छोरा चाहिँ अब सरकारी जबहरू होस्, लोकसेवामा लडोस् अनि एउटा जब खाओस् भन्ने हाम्रो यता भन्दाखेरि चाहिँ सुदूरपश्चिमको पुरानो ट्रेडिसनले गर्दा नि होला। अब गेममा केही छैन, अनि के अरे लोकसेवा नै गर, लोकसेवा नै लड, अनि लोकसेवा लडेर एचएमा एचए भइन्छ, अब एचए हुन्छ, सिएमए ओभरसियरहरूमा निकाल भन्ने खालको छ इच्छा त। तर अब के भन्नुहुन्छ भने चाहिँ प्यारेन्ट्सहरू चाहिँ सक्दो आफ्नो इच्छा अनुसारको गर, तर त्यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि समाजको हितको लागि अनि आफ्नो इच्छा हजुर स्थापित हुनको लागि अनि जहिलेसम्म पनि पछिसम्मको फ्युचर जेनेरेसनको लागि पनि राम्रो होस्, पछि बालबालिकाहरूलाई पनि एकदम राम्रोसँग पालोस्, अनि पछि पनि केही भन्छन् नि बुढेसकालमा पनि त्यस्तो अप्ठ्यारो नपरोस् भन्ने खालको कुराहरू गर्नुहुन्छ।
आफू पनि समाजमा स्थापित हुनको लागि नाम पनि होस् दाम पनि होस् छोराको, होइन त?
हजुर हजुर हजुर।
यो चाहिँ चाहनुहुन्छ। र अब अर्को कुरा भनेको जस्तो अब तपाईँहरू अभिभावकको पनि कुरा सुनिरहनु भएको छ, आफ्नो पनि गरिरहनु भएको छ, अनि स्कुलको पनि कुरा सुनिरहनु भएको छ, होइन? उहाँहरूको टिचरहरूको पनि तपाईँले कुरा सुनिरहँदाखेरि तपाईँहरूको अन्यलता कसैले कुरा बुझिदिए जस्तो कसैले नबुझिदिए जस्तो पनि लाग्छ तपाईँले पढ्दाखेरि, या तपाईँहरूको मनोभावना चाहिँ त्यहाँनिर उहाँहरूले बुझिदिनुहुन्न, जतिखेर पढि भेट्यो भनेपछि पढ के गरिरहेछस्, होइन, कति घुम्न सक्या। अब तपाईँहरू यस्तो कुराहरूमा चाहिँ कतिको चाहिँ तपाईँलाई रिस उठ्छ या कतिको चाहिँ मन दुख्छ यस्तो कुराहरूले?
अहिले भन्दाखेरि चाहिँ त्यो पिरियड नै यस्तै हो हाम्रो एजै होइन। अब यसले चाहिँ कस्तो हुन्छ भने चाहिँ यसले यस्तो पढिदियो पढ भनेर एकदम प्रेसर नदियोस् भन्ने खालको हुन्छ। तर हामीले एकतर्फी सोच्ने हो भने चाहिँ सबै आफ्नो ठाउँमा ठिकै नै गर्दा हुन्छ। किनभने चाहिँ हाम्रो प्यारेन्ट्सहरूले हाम्रो आफ्नो मेहनत पसिना चुहाएर नै हामीलाई लगानी त्यत्रो लगानी गरेर बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ। त्यसलाई चाहिँ अब उहाँहरूले राम्रो नतिजा नै पाउन खोज्नुहुन्छ। अब स्कुलले पनि एकदम फर्स्ट ब्याच छ, हामीलाई त्यो प्रेसर त नै चुनौती एकदम चुनौतीको कुरा त हुनै छ नै होइन। अब स्कुलले पनि राम्रो गरिरहेको छ भनौँ, प्रेसर त त्यति खासै दिइरहेको छैन, त्यही पनि अब राम्रो ल्याउनुपर्छ, आफ्नो मन लागेको जति सक्छौ पढ भन्ने खालको उत्प्रेरणा दिनुहुन्छ। र भन्दाखेरि चाहिँ खासै त्यस्तो प्रेसर चाहिँ कसैले छैन भन्छु म त।
ल ठिक छ। अब यहाँहरू दुवैजनालाई मेरो एकअर्काको पोल खोल्ने कुरा चाहिँ यहाँनिर गर्छु म, कोमल अनि नोबेल, होइन? कोमल, नोबेललाई तपाईँले चिनेको कति भयो?
6 क्लासदेखि हो।
6 क्लासदेखि तपाईँहरू सँगै पढिरहनु भएको छ।
हजुर।
अनि कसरी चिन्नुहुन्छ नोबेललाई? नोबेलमा भएको कुरा अहिले हामी जति कुरा गरिरहेछौँ नि, नोबेलले गफ दिइरहेको पनि हुनसक्छ, होइन? नोबेलले होइन साँच्चै गजब भनिरहेछ भन्ने पनि हुनसक्छ। तपाईँलाई लागेको कुरा चाहिँ के हो? नोबेलले चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ के गरिरहेको छ?
उसले भने अनुसारले नै गरिरहेछ।
पक्का हो?
अँ पक्का।
अनि तपाईँले देखेको नोबेलमा यो कुरा पनि नोबेलसँग छ है, यो कुरा पनि आज कार्यक्रममा सोध्नुपर्छ भन्ने कुरा चाहिँ के छ?
सबै उसले भनिसक्यो।
सबै भनिसक्यो, होइन? नोबेल, तपाईँले चाहिँ कोमललाई कहिलेदेखि चिन्नु भएको, कसरी चिन्नु भएको?
त्यही 5-6 क्लासदेखि नै, 6 क्लासदेखि भनौँ।
6 क्लासदेखि। अहिले अब 10सम्म सँगै हुनुहुन्छ, 4-5 वर्षको दौरानमा तपाईँहरू साथी हुनुहुन्छ। झगडा चाहिँ बिचमा कतिको पर्यो?
अब त्यस्तो खासै झगडा चाहिँ छैन भनौँ। अब किनभने चाहिँ अब हाम्रो सबैको अब त्यही मेन्टालिटी हुन्छ, गर्ल्स बोइज अब त्यति निकटता भइन्न जस्तो फरेन कन्ट्रीहरूमा होइन। अब एकदम बस्दाखेरि नै बस्दा बोल्ने सबै आफ्नो नजिक भइन्छ नि, त्यस्तो खालको हाम्रो कसैको पनि छैन। त्यही पनि अब त्यस्तो खालको झगडा छैन
किन तपाईँहरूको त्यो हुन्छ नि अब साथीहरू सँगै बस्ने, सँगै पढ्ने?
होइन। त्यस्तो चाहिँ सँगै बस्ने सँगै पढ्ने चाहिँ हुन्छ होइन। तर अब जस्तै हुन्छ नि अब केटाहरूसँग त अब जुनसुकै कुरामा पनि लडिन्छ, केटा केटा केटी केटी हो।
ओहो,
अब त्यस्तो खालको झगडा चाहिँ छैन भनौँ।
केटा केटा भएपछि त्यहाँनिर ब्याङ बुङ हातालाहाल पनि हुन्छ, होइन?
हजुर
त्यही माथि ट्याक्क
हुन्छ, त्यस्तो चाहिँ अब गर्ल्सहरूसँग कहाँ हुन्छ र, त्यस्तो खालको झगडा पनि छैन भनौँ।
तपाईँहरूको झगडामा चाहिँ के हुन्छ
त्यस्तो केही पनि हुँदैन।
कलेजमा या स्कुलमा? म मेरो मुखमा कलेज मात्रै आइरहेको छ, स्कुलमा चाहिँ तपाईँहरूको झगडा भयो भने चाहिँ कस्तो झगडा बेसी हुन्छ?
त्यस्तो झगडा हुँदैन हाम्रो।
हिजो आज त लेडिजहरूको पनि ग्याङ फाइट हुन्छ भन्ने सुनेको थिएँ मैले।
हामी मिलेर नै बस्छौँ।
मिलेर पनि बस्नुहुन्छ। र अब यहाँनिर मैले अलिकति रमाइलो गर्न खोजेको कस्तो भने, अब कोमलले असाध्यै राम्रो गीत गाउनुहुन्छ भन्ने मैले अघि कुरा सुनिरहेको थिएँ,
म गाउँदिनँ, गाउँदिनँ म।
हो र?
अब त
अघि मलाई नोबेलले भने होइन त,
उसले यत्तिकै ऊ आउँछ बरु।
नोबेललाई चाहिँ गीत गाउन आउँछ, होइन? तपाईँ कुन चाहिँ गीत गाउनुहुन्छ नोबेल? एउटा गीत पनि सुनौँ न त तपाईँको।
अब खासै त्यस्तो आउन त आउँदैन, तर मलाई चाहिँ आफ्नै लोक भाका मनपर्छ एकदम। सुन्न चाहिँ अब भन्दाखेरि सुन्न चाहिँ म धेरै खालको गानाहरू सुन्छु होइन, तर मलाई एकदम गुनगुनाउन मन चाहिँ देउडा अनि यो के अरे देउडा चाहिँ अब खासै सुनिन्छ त्यति याद रहँदैन, तर लोक भाका चाहिँ अब यो एफएम मार्फत नै सुन्ने गरेकोले अब हल्का।
तपाईँलाई मन परेको, तपाईँले सुनेको, तपाईँलाई जुन याद छ त्यो एउटा थोरै भए पनि सुनौँ त।
पिरतीले सताएर रुम्की हाँसुम भइछ, रुम्की हाँसुम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जाउँ।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
भनेपछि गीत पनि साह्रो मिठो गाउनु हुँदो रहेछ होइन?
Thank you.
अनि कोमल, उहाँले गाइरहँदाखेरि तपाईँलाई पनि गाउँ गाउँ जस्तो लागेन?
लागेन।
सुनिरहँ मात्र लाग्यो।
गाउन सक्छ तर अहिले हेजिटेट भयो होला।
पक्कै पनि यो चाहिँ हो, मलाई सुरुदेखि नै कोमल किन किन कुराहरू चाहिँ बहुत लुकाइरहेछ भन्ने लागिरहेछ। ठिक छ, लुकाउँदा लुकाउँदै कार्यक्रमको समय पनि सकिन थाल्यो।
होइन,
जाँदा जाँदै अन्त्यमा तपाईँहरूलाई एउटा मेरो प्रश्न एक दुईवटा फेरि रहनेछ र पहिलो प्रश्न, हरेकमा राम्रो सँगसँगै नराम्रा कुराहरू पनि हुन्छन् जुन कुरा हामीले नदेखेका पनि हुन सक्छौँ। तपाईँको स्कुललाई तपाईँले राम्रो नजरले या अघि राम्रा कुराहरू पनि भन्नुभयो हाम्रो स्कुलले पढाइरहेको कुराहरू, तपाईँको स्कुललाई तपाईँको सजेसन चाहिँ के छ? दुवैजनाबाट एउटा एउटा सजेसन के छ? कोमल, आफ्नो स्कुललाई सजेसन के
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो केही नै छैन।
तपाईँको के छ?
सजेसन भन्नाले चाहिँ अब स्कुलले चाहिँ हामीलाई भने नि मैले अघि नै सबै कुरा नै पूर्ति भएको छ होइन, तर म अब के भन्न चाहन्छु भने चाहिँ अब सरले, हाम्रो प्रिन्सिपल सरले चाहिँ अब सबै के अरे एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ कस्तो भने चाहिँ अब एउटा जिल्लामा नै अब अहिले चाहिँ भर्खर हाम्रो फर्स्ट ब्याचले भएकोले नै अब 10 क्लाससम्म भएकोले अब खासै नचिनिएको हुनसक्छ, तर प्रिन्सिपल सरले चाहिँ हाम्रो अब सबै ठाउँमा गेमहरूमा भाग लिएर, जस्तै अस्ति तेगरी भनौँ होइन, तेगरीको अब सैनिक आवासीय विद्यालयले भलिबल जिल्ला आमन्त्रित भलिबल आयोजना गरेको थियो ओलम्पिक डेको दिन।
हजुर। हजुर। आहा।
अब त्यसमा चाहिँ यति टाढा हाम्रो यो बुद्ध मार्गबाट कम्तीमा 1.5-2 घन्टा लाग्छ। अब त्यति टाढाको ऊ पनि हामीलाई लगिदिनुहुन्छ होइन, लगिदिएर चाहिँ हामीले पनि त्यही अनुसारको उ गऱ्यौँ, हामीले त्यसमा चाहिँ थर्ड भएको थियौँ होइन। अब जिल्लामै हाम्रो नाम पनि त्यस्तै नै चिनिँदै जान्छ होइन। चिन्दै जाँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सरलाई अब गर्ल्सहरूलाई पनि होइन एकदम यो गेमतिर चाहिँ हल्का एक्स्ट्रा एक्टिभिटिजहरूतिर चाहिँ उसरी त छ होइन, इन्टरनल्ली गेमहरूमा जस्तै बोल्ने चेसहरू, तर बाहिरी रूपमा अहिले जस्तो अब गर्ल्स हाम्रो वुमेन्स टिमहरू पनि कस्तो छ, भलिबल हेरौँ फुटबल हेरौँ एकदम राम्रो गइरहेको छ होइन, वुमेनहरूको एकदम डेभलप भइरहेको छ।
आहा। आहा। आहा।
र सरलाई म के भन्न चाहन्छु भनेपछि चाहिँ अब वुमेन्सहरूको पनि गर्ल्सहरूको पनि अब राम्रो खालको त्यस्तो व्यवस्था गरिदिएको भए होइन, त्यो गेमको प्र्याक्टिस ट्रेनिङ अझ राम्रो हुन्थ्यो भन्ने ऊ छ।
आहा। अझ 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 राम्रो हुन्थ्यो त्यहाँनिर तपाईँलाई लाग्छ?
किनभने चाहिँ अहिले हाम्रो जिल्लामै अब गर्ल्सहरूको नै एकदम मात्रा भनौँ न चम्किने खालको होइन, देशमा अब यस्तो खालको आइसकेको छ प्रणालीहरू
पक्कै। गर्ल्सहरू धेरै हुनुहुन्छ तर उहाँहरूको लागि खेल चाहिँ कम छ भन्न खोजे तपाईँले।
नै, खेल कम छैन भनेको होइन कि एक्सटर्नली रूपमा के जस्तै अब फुटबल भलिबलहरू छ क्या, त्यस्तोमा चाहिँ बढी नै समावेश गराउनुहोस्, इन्ट्रेस्ट देखाउनुहोस्, नत्र इन्टरनली रूपमा त अहिले उसले भन्यो नि सबै पूर्ति छ भने हाम्रो त्यस्तो स्कुलप्रति चाहिँ सजेसन केही छैन। मेरो मनको कुरा चाहिँ मैले भन्न खोज्दाखेरि चाहिँ यति नै हो।
पक्कै पनि हाम्रो सरले सुनिरहनु भयो होला, पक्कै पनि यो कुरा पनि मनन गर्नुहुनेछ र अझै तपाईँको हिल वर्ल्डलाई अझै राम्रो चाहिँ बनाउनको लागि उहाँहरूको मेहनत जारी हुनेछ। जाँदा जाँदै कोमल अनि नोबेल, तपाईँहरू दुवैजनालाई चिन्ने र सुन्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ? कोमल, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई त भन्नुहोस् भन्नुहोस् भन्नुपर्ने अवस्था आइरहेछ आज। हाँसिदिनुहुन्छ, यति भए पुग्यो है। अनि नोबेल तपाईँ?
कस्तो साथीहरूलाई के भन्न चाहन्छु भने अब मलाई सुनिराख्नु भएको छ त्यसको लागि thank you.
अह अह
अनि अब यस्तो मैले यो यस्तो अपर्च्युनिटीहरू आउँदैन, अब तपाईँहरू पनि अब एउटा बोल्ने कोसिस गर्नु, हेजिटेट नहुनु होला होइन।
अह
जस्तै अहिले ऊ भइरहेको छ नर्भसनेस अब कति नराख्नु होला, यस्तो खालको प्रोग्रामहरूमा चाहिँ आफ्नो यस्तो प्रोग्रामहरू चाहिँ अपर्च्युनिटी जिन्दगीमा ढकढक्याएर नै ढोका लिएर नै आउँछ, तर त्यसलाई उपयोग गर्न जान्नु पर्यो, उपयोग गरेर जान्नु पर्यो र अनि आफ्नो चाहिँ एकदम आफ्नो खुल्लस्त रूपमा आफ्नो भावनाहरू प्रकट गर्न पाउनु पर्यो भन्ने खालको चाहिँ म उहाँहरूलाई सन्देश दिन चाहन्छु।
हस्, thank you so much. तपाईँहरू दुवैजनाको रिजल्ट राम्रो आओस् र लड्डु खान पाउने अवस्था मेरो पनि आओस् यहाँनिर है। दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर thank you. म दिनेश एफएम र हजुर रोहित दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो शुभ बिहानीको कार्यक्रममा बोल्न पाउँदा, तर्क राख्न पाउँदा, तपाईँहरूले यो दिएको अपर्च्युनिटीलाई म एकदम मनबाट नै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much. कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।